नमस्कार दर्शकवृन्द है, अहिले चाहिँ हामी तपाईँले बाटो देख्नुभयो, हामी मिरिक महकुमा अन्तर्गत पर्ने हामी बुङकुलुङ हुँदै नाम्सुमा आएको छौँ। नाम्सुमा यहाँ बालासन खोला स्थित यहाँ पिकनिक स्पोट छ। यहाँ धेरै मानिसहरू पिकनिक खेल्न, वनभोज खेल्न, घुम्न आउने गर्छन् भने आज हामी यस ठाउँमा भ्रमण गर्न आएको छौँ, एक्सप्लोर गर्न आएको छौँ। के कस्तो भएछ, यस वर्षको पहिलोचोटि हामी आएको हो है। र यहाँनिर इको पार्कहरू पनि बनेको छ, टोइलेट बाथरुमहरू पनि बनेको रहेछ। के कस्तो छ, मानिसहरू अहिले स्कुलको इक्जामहरू चलिरहेको गर्दा अलिक कम्ती नै छ र पनि कतिवटा गाडीहरू हामीले पिकनिक वनभोज खेल्ने गाडीहरू हामीले देखिरहेको छौँ भने हामी यस ठाउँलाई एक्सप्लोर गर्नेछौँ। र आज विशेष चाहिँ यहाँनिर तपाईँले देख्नुपर्छ यो ग्यामन ब्रिज है, यो जो चाहिँ डिजिसीको पालामा यो निर्माण गरेको, जसलाई नाम्सु ब्रिज पनि भनिन्छ है, जसलाई यो ठाउँबाट सम्बन्धित भएको ठाउँ नाम हो र नाम्सु ब्रिज है। र आज चाहिँ हामी यस ठाउँमा आएको छौँ भने हामीले यहाँ देखिरहेको छौँ चौताराहरू पनि मानिसहरूलाई सहज होस् भनेर है चौताराहरू बनिएको रहेछ भने यहाँनिर पानीको ट्याङ्कीहरू पनि बनिएको रहेछ, पहिला थिएन। यहाँनिर सोलर लाइटहरू पनि देख्यो भने यहाँनिर पार्क पनि welcome to eco park, Namsu eco park भनेर यहाँ देखिरहेको छ भने यहाँनिर पानीको पनि सुविधा रहेछ, खाने पानीको। र यो पनि डुप्टिन ग्राम पञ्चायतबाट निर्माण गरिएको रहेछ है। भने हामी अहिले फेरि हामी यो डुप्टिन ग्राम पञ्चायत, name of the work construction, यो जुन eco park, Namsu eco park रहेछ। र आज हामी यस क्षेत्रलाई एक्सप्लोर गर्नेछौँ है, के कस्तो छ। पर हामीले मन्दिर जस्तो पनि देखिरहेछौँ, यहाँनिर तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ welcome to Namsu eco park भनेर। र हामी यो इको पार्कभित्र के कस्ता छन् त्यो कुरोहरू पनि हामी यहाँ देखाउनेछौँ भने हामीसँग जोडेको छ साथी विनोद पनि हुनुहुन्छ, नवम भाइ पनि हुनुहुन्छ है। र हामी यो पार्कभित्र अहिले पसेको छौँ र अहिले पार्कमा खासै देखेन र पनि यतिको बनिनु राम्रो हो बारेर है। एउटा पार्कको नाममा यहाँनिर वासरुम पनि रहेछ, डब्लुसी लेडिज र जेन्ट्स पनि निर्माण गरेको रहेछ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो पनि डुप्टिन ग्राम पञ्चायतद्वारा बनेको रहेछ, toilet at Gammon bridge toilet bathroom. यो पनि एकदमै जरुरत थियो कि यहाँनिर घुम्न आउने, पिकनिक खेल्ने मानिसहरूको लागि चाहिँ धेरै असुविधा थियो टोइलेट बाथरुमको। र त्यसले गर्दा चाहिँ हामी यहाँनिर यो भयो, एकदमै जरुरी थियो, राम्रो भएको रहेछ है। ए भाइ, पिकनिक आएको? आउँदैछु ल, एक राउन्ड घुमेर आउँदैछु। र अहिले यहाँनिर आज है फ्राइडे, त्यति हुँदैन, स्याटरडे सन्डे त अलिक भिड नै हुने गर्छ भने आज हामी यहाँनिर आएको छौँ है। यो चाहिँ एउटा पिकनिक स्पोट भन्छ, यहाँनिर मानिसहरू आफूले खानाहरू पकाएर खाने गर्छन् है, आफ्नो मनोरञ्जन फ्यामिली साथीहरू यसरी आएर गर्ने हुन्छ। यहाँनिर खोला पारी पनि हटहरू बनिएको रहेछ भने यहाँनिर बालासन खोला हो यो चाहिँ है। यसरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यसरी खोला, यो खोलाको किनारैभरि हुन्छ। यहाँ हामीले देखिरहेछौँ यहाँ हावाघर, यसरी नै पार्क चाहिँ बनिँदो रहेछ। त्यहाँ गेट रहेछ, पर मनोरञ्जन गरिरहेको, पर मन्दिर रहेछ, यस्तो रहेछ यहाँनिर है, यस्तो रहेछ। उता उता पनि पिकनिक खेल्ने दोकानपाटहरू रहेछ। मतलब यहाँनिर पिकनिक खेल्नु पनि हो, साथसाथै यदि आफू मात्रै आयो भने पनि यहाँनिर खाजाभुजा आफूलाई खानेहरू कुराहरू पनि पाउँदैछ। फास्टफुड दोकानहरू पनि हामीले देखिरहेछौँ। ए आमा, तोरीसँग पो रहेछ यो त। है, कसले बाँधेको थियो तँलाई? जा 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 जा, है नजिस्की। यस्तो हामी यता जानेछौँ पहिला है, त्यहाँ पछि जानेछौँ। जा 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 जा, मसँग जिस्किँदैछ। र यहाँनिर यस्तो है, पिकनिक आएको भाइ? ए अँ ठिकै छ।
पाक्दै रहेछ है, भात पाकिसकेको छ। हुन्छ भाइ, हामी यो यता साइड गइरहेको छौँ है। यहाँनिर ब्रिज मजाको छ, तर जाडो मौसम यसरी। यहाँ चाहिँ धुलो चाहिँ व्यापक उड्ने रहेछ नि त, धुलो चाहिँ है। धुलो चाहिँ हामीसँग चाहिँ छ बिडी नौ भाइ, हाम्रो डिछेन भाइ छौँ है। हामी चारजना चाहिँ घुम्न आएको। र यहाँ चाहिँ दोकान रहेछ, पर चाहिँ बन्द रहेछ हो। यहाँ मन्दिर चाहिँ बनाएको रहेछ, शिव मन्दिर होला सायद। मन्दिर बनाएर चाहिँ। र यहाँनिर चाहिँ खानापिनाको सम्म परेको ठाउँ पनि रहेछ है। यहाँनिर त्यो ठाउँ, यहाँ चुला, अर्ग्यानिक चुला। यहाँनिर चाहिँ दोकान सर्नु भएको रहेछ है।
हजुर,
यो पालिदेखि सर्नु भएको तपाईँ त्यहाँबाट चाहिँ?
5 खेप भयो आएको, 5 दिन भयो।
ए
आउँदैन त एउटा नि, अनि
अहिले आउनु छोड्यो पिकनिक खेल्नु?
सबै यता आउँछ।
ए अँ, त्यो त जाँदैन है।
अँ, त्यता जाँदैन, त्यो बारले गर्दा। अनि एउटा एउटा आउँछ न, एउटा एउटा चाहिँ बजु खोज्दै आउँछ। होइन, साह्रै दुःख भएछ नानीहरूले भनेर चाहिँ यता ल्याइदिएको।
ए अँ, त्यो भने त्यो पानी उम्लेपछि यो तातिन्छ?
अँ, यहाँबाट पाकेको ध्वाँसो लाग्छ भनेर नि मैला पर्छ।
ए ए
यो चिनीको चिया चाहिँ नानी, यो हजुर, यो चिनी बेगरको कति दिनु हो, त्यत्तिकै दिन्छु नि।
राम्रो। ए त्यो रङ हाल्यो चिनी नुन। ए त्यतिकै दिनुहुन्छ?
हजुर, चिनीको 10 रुपियाँ मात्रै, 20 रुपियाँ बेच्छ रहेछ नि अहिले त।
अँ
10 मात्रै लिन्छु।
10 त ठिकै हो, आफ्नै मान्छेहरू त आउँछ यहाँनिर है।
सबै चिनीको जानेको नानीहरू मात्रै आउँछ नि, कता धेरै 20 रुपियाँ भन्नु पनि कता हो।
अँ यो मगमा दिनुहुन्छ, एक कपमा एक मग।
अँ, यो चाहिँ त्यत्तिकै अब 3 गिलासै चिनी लगाएको मागेको भए त तिनवटै पैसा लिनु है। अब यो त्यत्तिकै खाउँछ।
तपाईँको बुलाकी चाहिँ निकाल्नु भएछ नि त हो अन्त
चुडी त गयो।
चुडेर, नभए त तपाईँको त एउटा पहिचान हो नि त।
कहिले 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 यसो कता कता भे बस ज्वाइँ चेला आउँदा जाँदा लाउनु।
हजुर, अहिले समय पनि ठिक छैन नि त है।
यो चाहिँ सादा दुईवटा नानी।
बाख्रा के खा, पानी पनि उम्लिन्छ, चिया पनि पाक्छ।
अँ, ग्यास मिठो बास्ना हुन्छ।
ए यो खासै बास्ना मिठो आउँछ यसरी पकायो भने चाहिँ।
हजुर, अब तल पकाएको लादी जान्छ।
अँ
यो त अब त्यो ठिक रङ निस्क्यो, निकालिहाल्यो।
ए बास्ना आउँछ राम्रो। आइडिया चाहिँ यस्तो रहेछ नि त।
यो अलिकति साथीहरूले दिएकोले बिगार्यो नि।
तपाईँ आउँदाखेरि यो ढाकरमा बोकेर लिएर आउनुहुन्छ सामान ल्याउँदा?
यहाँ बोकेर ल्याऊ। अँ,
तपाईँ घर त माथि हो।
बोकिरहन्छु नि। यो आफैले बनाएको चाहिँ
हजुर। ए हजुर,
राम्रो हुन्छ न। यो मसिनो दिएको थियो नि पिकनिक खाने साथीहरूले।
चियापत्ती
यो चाहिँ आफै बनाएको,
यो चाहिँ मसला हो कि के हो यो चाहिँ?
मिठो रहेछ है चिया।
त्यही त यसरी बनाउँदो रहेछ नि त, हेर्नुहोस् न,
हो रहेछ।
यसरी बनाउँदो रहेछ कि
ए
पानी उमाल्यो यसरी, यसरी त राम्रो बास्ना आउँछ अरे नि त। त्यो त म पनि
यो पो रहेछ पारा, अनि पो त मिठो भयो चिया त।
डाइरेक्ट पकायो भने चाहिँ के हुन्छ अरे?
डाइरेक्ट पकाएको लादी जान्छ नि त, मिठो हुँदैन।
अँ अँ
त्यो चिनी दुध लाएर पकाउँछ नि, सेन्ट आउँदैन।
चिया पकाएको हेर न, यसरी पकाउँछ, अलग्गै रहेछ नि त तरिका।
सेन्ट आउँछ, यसरी गऱ्यो भने सेन्ट आउँदो रहेछ नि त है, राम्रो।
यो अब यो दुध चिनी अलग्गै पकायो, यो
यहाँ हेर त,
अँ अँ
लायो सेन्ट।
ए
त्यस्तो रहेछ नि त आइडिया।
अनि पो मिठो भएको रहेछ।
मलाई चाहिँ नुन चिनी नहालिकन दिनुहोस् ल, रङ मात्रै।
अर्को भाइले त अर्कै
आमा के हो यो त, ढुङ्ग्रो भनेको यही हो? कसको हो यो चाहिँ?
तर बस्ती नानीहरू।
अर्को यस
ए
बल्ल परेन, बाँस पनि परेन नि।
अब हामी चाहिँ र अब चाहिँ हामी यहाँबाट बिदा गर्दैछौँ। यति देखाएँ, अहिले सुनसानै छ प्रायः भनौँ, दुई चार गाडी पिकनिक खेल्न आएको रहेछ, अरू बाँकी दोकानपाट है। जे होस् अहिले सिजन होइन, सिजन भन्दा चाहिँ अहिले इक्जामहरू चलिरहेको छ र शनिबार आइतबार चाहिँ धेरै हुन्छ अरे, हामीले थाहा गरेको छ। यो चाहिँ यहाँ तल सिधै गयो भने नाम्सू बस्ती छ, होमस्टेहरू त्यहाँनिर पनि छ, त्यता पनि छ है। अब यो ठाउँहरू पारी पनि छ। यो ब्रिजदेखि उता चाहिँ खरसाङ पऱ्यो है अम्बाटेको उसको। त्यसले गर्दा चाहिँ यो एकदमै सुन्दर छ, शान्त छ भनौँ है। हामी त आउँछौँ, योपालि फर्स्ट टाइम आएको हो र यो वर्षको चाहिँ जस राम्रै छ है। र अहिले चाहिँ हामी यो भिडियोलाई यहीँ अन्त गर्दछु। धन्यवाद।